यशैयाको पुस्तक अध्याय 66। साँचो र झुट श्रद्धा भक्ति। पद 1। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पावदान हो। तब त्यो भवन कहाँ छ जो तिमीहरू मेरा निम्ति बनाउँछौ, र मेरो विश्रामस्थल चाहिँ कहाँ छ? 2। किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन् अनि ती सबै कुराहरू रहेका छन्, परमप्रभु भन्नुहुन्छ। तर म त्यस मानिसलाई त्यसलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थरथर काम्छ। 3। जसले एउटा भर मार्छ त्यो मानिसलाई हत्या गर्ने जस्तै हो। जसले पाठो बलि चढाउँछ त्यो कुकुरको घिच्रो भाँचिदिनु जस्तै हो। जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाउने जस्तै हो। जसले धूप बाल्छ त्यो मूर्तिलाई धन्यको भन्ने जस्तै हो। तिनीहरूले आफ्नो बाटाहरू चुनेका छन् र तिनीहरूको मन तिनीहरूकै घृणित वस्तुहरूमा प्रसन्न रहन्छ। 4। म पनि तिनीहरूलाई खिन्न पार्ने कुराहरू चुन्नेछु र जुन कुराहरूसँग तिनीहरू डराउँछन् ती कुराहरू नै तिनीहरूमाथि ल्याउनेछु। किनभने मैले बोलाउँदा कसैले जवाफ दिएन, म बोल्दा तिनीहरूले सुनेनन्, तर तिनीहरूले मेरा आँखाकै सामु दुष्ट काम गरे र त्यही कुरा रोजे जुन कुरामा म प्रसन्न हुँदिन। 5। हे परमप्रभुको वचनमा थरथर काम्नेहरू हो, उहाँको वचन सुन। तिमीहरूका दाजुभाइहरू जसले तिमीहरूलाई घृणा गरे, जसले मेरो नामको खातिर तिमीहरूलाई निकालिदिए, तिनीहरूले भनेका छन्, परमप्रभुको महिमा होस्। तर उहाँ तिमीहरूको आनन्दका निम्ति देखा पर्नुहुनेछ, तर तिनीहरू चाहिँ लज्जित हुनेछन्। 6। सहरबाट कोलाहलको आवाज, मन्दिरबाट एउटा आवाज, आफ्नो शत्रुहरूलाई बदला दिनुहुने परमप्रभुको आवाज। 7। उसलाई प्रसुति वेदना लाग्नुभन्दा पहिले उसले जन्माई, उसको व्यथा सुरु हुनुभन्दा पहिले उसले एउटा नरबालक जन्माई। 8। कसले यस्तो कुरा सुनेको छ? कसले यस्ता कुराहरू देखेको छ? के देशलाई एकै दिनमा उत्पन्न गराउन सकिन्छ? के एउटा जाति एकैपल्टमा जन्मिन्छ? किनकि सियोनलाई प्रसुति वेदना लाग्न साथ त्यसले आफ्ना छोराछोरीहरू जन्माइहाली। 9। जन्मेको घडीसम्म ल्याएर के म जन्माउने नतुल्याउँ? परमप्रभु भन्नुहुन्छ। जन्माउने तुल्याएर के म त्यसलाई रोकिदिउँ? तेरा परमेश्वर भन्नुहुन्छ। 10। हे सबै यरूशलेमलाई प्रेम गर्नेहरू हो, त्यससँग रमाओ, त्यससित आनन्दित हौ। हे सबै त्यसका निम्ति विलाप गर्नेहरू हो, त्यससँग हर्षले हर्षित हौ। 11। यसैले कि तिमीहरूले त्यसका सान्त्वनादायक स्तनहरू चुस्न पाऊ र तृप्त हौ। यसैले कि तिमीहरूले दुध धेरै चुस्न पाऊ र त्यसको महिमाको भरपुरीले मग्न हौ। 12। किनकि परमप्रभु यसो भन्नुहुन्छ, हेर, शान्ति म नदी झैँ र अन्य जातिहरूको महिमा उर्लिरहेको खोला झैँ त्यसतिर बहाउनेछु। तब तिमीहरूले चुस्नेछौ, त्यसका खोकिलामा बोकिनेछौ र त्यसका घुँडाहरूमा थैथै गरिनेछौ। 13। जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे, त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु अनि यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ। 14। अनि जब तिमीहरूले यो देख्छौ तब तिमीहरूको हृदय रमाउनेछ र तिमीहरूका हड्डीहरू घाँस झैँ मौलाउनेछन्। तब परमप्रभुको हात उहाँका दासहरूप्रति र उहाँको क्रोध चाहिँ उहाँका शत्रुहरूप्रति प्रकट हुनेछ। 15। किनकि हेर, आफ्नो रिस क्रोधसहित र आफ्नो हप्की आगोका ज्वालाहरूसहित खन्याउनलाई परमप्रभु आगोको साथमा र भुमरी जस्ता आफ्ना रथहरूको साथमा आउनुहुनेछ। 16। किनकि परमप्रभुले सबै प्राणीहरूसित आगो र आफ्नो तरवार लिएर न्याय गर्नुहुनेछ अनि परमप्रभुद्वारा मारिएकाहरू धेरै हुनेछन्। 17। जसले बगैँचाहरूका निम्ति आफूलाई पवित्र पार्छन् र आफूलाई शुद्ध पार्छन्, बीचमा भएको त्यस एउटै व्यक्तिको पछिल्लोतिर जसले सुँगुरको मासु, घृणित वस्तु र मुसा खान्छन्, तिनीहरू एकसाथ नाश हुनेछन्, परमप्रभु भन्नुहुन्छ। 18। किनकि म तिनीहरूका कामहरू र तिनीहरूका विचारहरू जान्दछु। यो हुन आउनेछ। म सबै जातिहरू र भाषाकाहरूलाई भेला पार्नेछु अनि तिनीहरू आउनेछन् र मेरो महिमा देख्नेछन्। 19। अनि तिनीहरूको बीचमा म एउटा चिन्ह खडा गर्नेछु अनि तिनीहरूबाट उम्केकाहरूलाई म जाति जाति कहाँ टार्सिस, पुल र लुदमा जो धनुधारी हुन्, तुबल र यावनमा, टाढा टाढाका टापुहरू कहाँ पठाउनेछु, जसले न मेरो कृति सुनेका छन् न मेरो महिमा देखेका छन्। अनि यिनीहरूले अन्य जातिहरूको बीचमा मेरो महिमाको घोषणा गर्नेछन्। 20। जसरी इस्राएलीहरूले आफ्नो भेटी शुद्ध भाँडामा हालेर परमप्रभुको भवनमा ल्याउँछन्, त्यसरी नै तिनीहरूले सबै जातिहरूको बीचबाट तिमीहरूका सबै दाजुभाइहरूलाई घोडाहरू, रथहरू, पाल्कीहरू, खच्चरहरू र छोटो हिँड्ने पशुहरूमा चढाएर र छिटो हिँड्ने पशुहरूमा चढाएर एउटा भेटी स्वरूप मेरो पवित्र पर्वत यरूशलेममा ल्याउनेछन्, परमप्रभु भन्नुहुन्छ। 21। अनि तिनीहरूको बीचबाट पनि म कतिलाई पुजारीहरू र लेबीहरू हुनका निम्ति लिनेछु, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी त्यो नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु मेरो सामु रहिरहनेछन्, त्यसरी नै तिमीहरूको वंश र तिमीहरूको नाम पनि रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ। 23। अनि यस्तो हुनेछ, एउटा औँसीदेखि अर्को औँसीसम्म र एउटा विश्राम दिनदेखि अर्को विश्राम दिनसम्म सबै प्राणीहरू मेरो सामु दण्डवत गर्न आउनेछन्, परमप्रभु भन्नुहुन्छ। 24। अनि उनीहरू निस्कनेछन् र ती मानिसहरूका लासहरू हेर्नेछन् जसले मेरो विरोधमा अपराध गरेका थिए, किनकि न तिनीहरूको किरा मर्नेछ न तिनीहरूको आगो निभ्नेछ, अनि तिनीहरू सबै प्राणीहरूका निम्ति घृणित ठहर्नेछन्।